मायालु, ओ my God
आँखामा पऱ्यो है क्या।
भनेर भरे फुर्केर बिग्रिजान्छ र होइन। घुमाइ घुमाइ काट्नु पऱ्यो नि त। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई हाम्रो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ गुन्द्रुक बनाइन्छ अनि बाबुको कपाल पनि काट्नुपर्नेछ।
भएन।
अनि त्यही भएर हामी चाहिँ छतमा घाम ताप्दै नै बाबुको अब कपाल काटिदिन्छु म होइन। अब हेर्ने म कस्तो कपाल काट्छु। बाबु कपाल काटाइ हुन्छ है बाबुको आज। ल मायालु के बनाकी?
साग सुकाएको।
साग सुकाएको? के बनाउनको लागि सुकाएको?
गेस गर्नु न।
गुन्द्रुक बनाउनलाई नै हो।
गुन्द्रुक मिठो छ भन्ने गीत सुनेको छैन? त्यही मिठो गुन्द्रुक बनाउनु लाग्यो।
हो, पहिला पनि बनाएको तिमीले?
नो,
किन
फर्स्ट टाइम बनाउनु लाग्यो मैले।
फर्स्ट टाइम हो? बनाउन आउँछ कि त?
आउनु चाहिँ पर्ने हो,
घरमा पनि बनाउँथ्यौ पहिला?
छैन बनाएको।
यहीँ मात्रै सुरु बनाएको हो? ए
सागलाई सफा धोएर यसरी सुकाउनु पर्छ पहिला। ओइलेपछि कुटेर ट्याक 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 पारेर 10-15 दिन बट्टामा खाँदेर घाममा सुकाएपछि अमिलो गुन्द्रुक बन्छ। कागती चाहिँ के अमिलो हुन्छ, त्योभन्दा अमिलो बन्छ।
दामी हुन्छ। साग चाहिँ कहाँबाट आएको हो यो?
यो माथि फिदिङबाट आएको अर्ग्यानिक।
अर्ग्यानिक हो? ए कति दिन सुकाउनु कि कति घन्टा सुकाउनु
अब यो ओइलिन्छ सुकाउनु एकछिन।
हो? घाम पनि आज टनक्कै लागेको छ, दामी हुने भयो होइन? बाबुको कपाल काट्ने अनि यहाँ मेरो बुढीले गुन्द्रुक बनाउनको लागि रायो साग सुकाइरहेछ। बाबु के गर्नुभयो? आज बाबुलाई ह्यान्डसम बनाउने हो गाइज, ह्यान्डसम होइन बाबु? ह्यान्डसम बनाउने हो है आज बाबुलाई। सधैँ मैले नै काटिरहेको छु, दामी नै छ। अब आज पनि दामी नै हुन्छ होला। यहाँ आउनु त बाबु, यहाँ आउनु न, म देखाउँछु क्या।
फर्स्ट टाइम त मैले काटेको नि फेरि।
हँ,
फर्स्टचोटि मैले काटेको होइन बाबु कपाल।
पहिला तिमीले काटेको नि साँच्चै, त्यस पछाडि चाहिँ मैले काट्नु थालेको।
अनि
दामी दामी काटिदिन्छु नि म त। अब आज पनि चट्ट डिजाइन बनाएर काटिदिन्छु मेरो बाबुको। सुरुमा चाहिँ मेरो बुढीले काटेको हो, तर खासै राम्रो काटेनौ तिमीले।
मैले काटेकै दामी थियो, मैले काटेकै दामी नि बाबु।
हँ? ए तिमीले खासै राम्रो काटेनौ,
मैले काटेको त कस्तो दामी थियो त अनि।
मैले काटेको अहिले हेर न कस्तो काट्दो रहेछ। कुरा गर्छौ। लुगा पनि टन्नै धुएछौ त हौ बुढी अनि यार। हाँ बुढी,
अब टन्नै थुप्रोपछि त धुनु पऱ्यो नि हो।
वासिङ मेसिन किनौँ हौ?
नकिन्ने वासिङ मेसिन, हातमा पावर छँदैछ त किन वासिङ मेसिन चाहियो?
किन वासिङ मेसिन किनौँ न नि, अस्ति भनेको मान्दैनौ। नकिन्ने, हातले नै गर्ने। मेरो बुढी चाहिँ खतरै छ क्या, जे होस् आफै गर्नुपर्छ, नगर्ने अरूलाई नगराउने, अरूले गरेको चित्त पनि नबुझाउने, आफै गर्नु खोज्ने खालको छ फेरि हो।
अरूले त कहाँ राम्रो गर्छ त अनि, अरूले कहाँ आफूले जस्तो राम्रो गर्छ त अनि।
गर्दैन, चित्त बुझाउँदैन नि उसले फेरि आफू अरूले गरेको त। हजुर
यहाँ हेर्नु साबुन अड्केर आएछ फेरि यसमा पनि।
कहाँ राम्रो धुएन पखालेनौ?
यसमा तपाईँको टी सर्टहरू चाहिँ अलिक अल्छी लागेको छ धुनु मलाई। त्यो मैला देखिँदैन नि त।
मेरो चाहिँ धुनु हो।
ढुङ्गा नचलाउनु बाबु।
घाम टनक्कै लागेको छ है गाइज, टनक्कै लागेको छ यार आज। हजुर ढुङ्गा छैन हो बाबु, आज देख्दिनँ त हौ त्यति साह्रो कागहरू। बाबु आउनु, अब कपाल काट्ने बेला हुन आँट्यो तपाईँको। कागहरू चाहिँ के भएर यत्रो धेरै आएको बुढी यहाँ?
खै किन आएको थाहा भएन मलाई।
Any ideas?
I have no idea.
No idea. हालै भर्खरै यो घरमा यार दामी कलर लगायो यार।
No idea.
हजुर के हो यो? ढुङ्गा देखाइदिनु भएको? उयो घर दामी कलर लगायो है।
के लिएर आयो त्यहाँ कन्टेनरमा चाहिँ? उयो कन्टेनर भनेको उ यस्तै हो बुढी, ऊ यस्तोमा घर बनाइदिएको हुन्छ क्या, हो त्यस्तोमा विदेशतिर हो यस्तोमा घर बनाइदिएको हुन्छ, देख्यौ? मेरो बुढीले चाहिँ अस्तिदेखि कन्टेनरमा कसरी बस्नु, कस्तो खालको घर हुन्छ भनेको थियो नि त, अनि देखाएकै थिएन। मेरो बुढीलाई नदेखाइन्जेलसम्म फेरि थाहा हुँदैन, यस्तो उस्तो भनौँ भने बुझ्दैन उसले, देखाइदिनै पर्यो। के लिएर आएछ माल टन्नै ल्याए जस्तो छ त। हजुर म पनि काम सघाइदिन्छु हौ बुढी, चिम्टीले चेपिदिउँ? हँ? अब तिमीले यति धेरै काम गर्यौ, अब मैले त यति त गरिदिनु त पऱ्यो नि त नि, होइन? मिलिमिली मिलिमिली काम गर्नु पऱ्यो नि त होइन बाबु? दिनु मिलिमिली।
아빠 김치 चाहियो मलाई।
तपाईँलाई चिम्टी चाहियो? के गर्ने चिम्टी चाहिँ? ल ल, मैले पनि काम सघाइरहेको छु है गाइज, त्यत्तिकै चाहिँ बस्दिनँ नि म पनि, फेरि काम चाहिँ सघाइराखेको हुन्छ नि मेरो बुढीलाई। तपाईँहरू पनि काम सघाउनु होला आफ्नो श्रीमतीलाई, मिलिमिली गर्नुपर्छ।
ल अब बाबुको कपाल काट्ने हो।
बाबुको कपाल काट्नु सुरु भयो।
सानो।
अब आजकल त यो मिसिनले गर्दाखेरि सजिलो हुन्छ नि त, मतलबै भएन नि त, टक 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 मिलाएर काट्ने त हो।
माथिसम्मै हालिदिनु त्यहीसम्म ल।
जिरै हानिदिने।
अँ
ल
सनक्क बनाउँदा चिल्लो बनाउँदा राम्रो देख्छ नि त। बाबु ठाडो बस्नुहोस् तपाईँ, नहली बस्नु है, कपाल बिग्रिन्छ नि फेरि, नराम्रो देख्छ, ह्यान्डसम देख्दैन नि बाबुलाई। ह्यान्डसम हुने हो, आँखामा पऱ्यो कि क्या।
खै बाबु यता यता।
एकछिन नचली बस्नु न। अनि यहाँबाट देखाउनु पर्यो होला नि त्यसरी। ओ my God, अलिक ठाडो बस्नु छोरो,
बवाल काटिदिन्छु नि म त फेरि, भनेर भरे फुर्केर बिग्रिजान्छ र होइन, फुर्केर बिग्रिजान्छ होला। सिधै भयो,
अलि माथिसम्म होला कि त्यहीसम्म हो?
सिधै भयो होला।
सिधै भयो होला, उता त हेरेको छुइनँ मैले। नहली बस है छोरो।
तपाईँहरूको पनि कपाल काट्नु छ भने भन्नु है, सम्पर्क गर्नु है गाइज। मैले त सुरु गरेँ त, अब सुरु गरियो, खै नगर्ने, बिग्रिन्छ है बाबु। ल बाबुको कपाल जहिले मैले नै काटेको काटेको छु आजकल चाहिँ, 3-4 चोटि भइसक्यो होइन।
मम्मी नानी
हजुर नुहाउने, अब कपाल काटिसकेर नुहाउने हस्।
मेरो खुट्टा दुख्नु।
ल ल
खुट्टा भयो कपाल।
नहल्लिनु है छोरो, बिग्रिन्छ ल। सुने बाबु नहल्लिनु है, घुमाइ घुमाइ काट्नु पऱ्यो नि त। ओ बबाल
यता हेर्नुहोस् बाबु,
फाइनल लुक्स आउन आँट्यो है बाबुको अब गाइज।
कान्छु यता हेर्नु न, ठाडो। ओ हिरो
क्या हो?
घाम लागिरहेछ त भने।
कस्तो घाम लागेको छ। त्यो कानको उतिर पनि हेर्नु है मजाले, कस्तो ह्यान्डसम देख्यो बाबुलाई।
एकछिन है बाबु, एकछिन।
ल अब नुहाइहाल्ने बाबुले,
चिलायो बाबु,
कपालले कस्तो चिलाउँछ अनि,
भइहाल्यो ल बाबु।
त्यही भएर पहिलाको टी सर्ट लगाइदिएको र पनि चिलाएछ बाबुलाई। बेबी सानो हुँदाको हो नि त यो टी सर्ट त। हजुर बडी देखाउनु भएको, कत्रो कत्रो रहेछ मेरो बाबुको त बडी।
नहल्लिनु है छोरा, यसरी हल्लियो भने त बिग्रिन्छ नि फेरि। ल मैले फेरि यत्रो कपाल काटेको पैसा दिँदैन नि साउनीले फेरि, होइन बाबु? काटिदिनु पर्छ यता अलिअलि हो।
हल्का काटिदिनु न, भएको छैन क्या? कस्तो आत्तिनु भएको तपाईँ चाहिँ।
दुई,
आमामा घाम कस्तो कडा लागेको, आँखा हेर्नु भएन है।
मम्मी,
हजुर
खै खै खै,
भइसक्यो भइसक्यो बाबुको अब।
नहल्लिनु ल छोरो, नहल्लिनु है छोरो हो। ल नयाँ डिजाइनको कपाल काटिदिएको बाबुको, होइन बाबु?
हो अरे हो। ए अँ भन्नुभएको, म चाहिँ कस्तो कुरै नबुझ्ने हो, कस्तो मान्छे हो भन्नु न। मम्मी चाहिँ कस्तो मान्छे हो भन्नु न। बाबुको स्वर के भएर सुको आज? फोनमा बढी बोलेर हो? बाबु आज कोसँग बोल्नुभयो तपाईँ? अँ हो, अनि त्यही भएर घाँटी दुखेको, त्यति धेरै बोल्नुभयो? ओ my God, किन त्यति धेरै बोल्नु भएको त अनि? बोल्नु मन परेर हो? छामा चाहिँ बिजी हुँदैन, काट्यो अनि बाबुलाई रिस उठ्यो हो? अब कोसँग बोल्नु मन लागेछ? दिवासँग? के भन्ने त दिवालाई अनि? ला के झरो चेपेको रहेनछ नि, झरो ठिकै छ हौ।
ठिकै छ।
यहीँ नुहाइदिनु पर्यो बाबुलाई म साबुनहरू लिएर। यहीँ नुहाउँ ल छोरा। अँ अँ म लिएर आउँछु नि गएर ल। कस्तो भइरहेछ, मजा आएछ कपाल काट्दा? पापालाई thank you भनिदिनु न। Thank you पापा भन्नु न।
यो काटौँ नकाटौँ? नकाटौँ है, अलिअलि काटिदिउँ
अलिअलि काट्नु न, त्यो अगाडिको कलर चाहिँ जाओस् त, त्यो खुइलेको कलर।
जरुर।
अँ
अब ल
यति नै कस्तो देखिरहेको त्यो। अब सक्यो बाबाको, म अनि गइहाल्छु, साबुन लिएर आउँछु अनि बेबीलाई नुहाइदिन्छु।
ल ल ल ल।
हस् चिलायो साह्रो। अब चाहिँ बाबुको कपाल काट्ने एप्रोन किन्नुपर्छ ल। अँ अनि चिलाउँदैन, अनि ढुक्कले बस्ने ल। कहाँ पाउँछ किन्नुपर्छ है एउटा। कस्तो गाह्रो हुन्छ मेरो छोरालाई, कति पो चिल्छ त कपालले त। तपाईँले त अनि अब सैलुन खोल्दा हुने रहेछ त नि, अब कपाल काट्नु थालिहाल्नुभयो। केटाकेटीको लागि मात्रै भन्नु क्या तर।
यो भनेको बाध्यताले सिकाएको हो के,
सबै कुरा मान्छेले बाध्यताले नै सिक्ने हो, खुसीले सिक्ने कुरा भनेको मान्छेले केही छैन क्या। जब आइपर्छ, बाध्यता पर्छ, अनि उसले सोच्छ क्या, मैले चाहिँ गर्नुपर्ने रहेछ भनेर।
बाध्यताले सिकेको हो के।
बाध्यताले भन्दा पनि अब काम नभएर तपाईँले त सिकेको यो। काम नभएपछि के गर्नु के गर्नु, अनि यसो बाबुको कपाल काट्दै सिकिसक्नु भयो त अनि। होइन छोरो, अलि ठाडो बस्नु न बाबा, माथि उकालो हेर्नु माथि।
यसरी पनि कपाल काट्छ कसैले?
घाममा परेछ क्या उसको आँखा।
घोप्टो परिवरी पो बस्छ त,
यता फर्काइदिनु भयो भने चाहिँ, उता फर्काउनु भयो भने चाहिँ हुन्छ। घाममा परेको छ क्या यस्तरी, अनि हेरेर
हुन्छ होला हौ। ल यतिको त
त्यो कलर चाहिँ जाओस् न भनेको, त्यो मिलाउनु मिल्दैन हो त्यसलाई सट्टै।
यस्तो गर्नु हुँदैन।
तेर्सो मिलाउनु न हौ त्यसलाई। कस्तो खुइलेको देखिरहेछ क्या त्यो कलर।
छोड्दै छोड्दै जान्छ।
ओहो बाबु यता हेर्नुहोस्।
आउन्छ र
पानी ला कपालै कपाल भएछ नि त अनि।
बाबुको मैले फाइनल यतिको हानिदिएँ है गाइज। ल चट्ट परेको ल होइन बाबु?
यहीँ नुहाउँदै छोरो।
ल बाबु कपाल कस्तो छ भन्नु त?
दामी भएको।
दामी भयो। यता आउनु न, आउनु न, दामी भयो। बाबुको चाहिँ सधैँ मैले नै हो काटिदिने है, यतिको चाहिँ काटिदिएँ मैले दामी होइन बाबु? फेरि सुहाउँछ पनि नि त यो स्टाइल। यहाँ आउनु न, यहाँ देखाइदिनु न, गाइजहरूलाई देखाइदिनु न, यो स्टाइल सुहाउँछ पनि क्या। यता फर्किनु, यस्तो गर्नु यता। यो स्टाइल सुहाउँछ पनि क्या फेरि होइन। अब नुहाइधुवाइ गर्ने, चिटिक्क पर्ने। ल कपाल काटिसके, अब नुहाइधुवाइ कार्यक्रम सुरु भयो बाबु राजाको। बाबु, ओ बाबु जाडो छैन? जाडो भएन
मजा आयो भन्नु।
मा बाबु? मजा आयो?
एकछिन न बाबु, एकछिन छोडिदिनु न। यहाँ हेर्नु मैला मैला हेर्नु न।
बाबु, ओ बाबु सेम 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 हुन्छ है, पेन्टी नखोल्नु है, त्यसरी ननुहाइदेऊ, फटाफट नुहाइदिइहाल, चिसो हुन्छ फेरि।
आमा चिसो भएन? यता फर्किनुहोस् त, यता यता फर्किनु न।
ल बाबुलाई चिसो हुन्छ फेरि, ल चिसो हुन्छ फेरि छोरालाई।
खै गाइज भन्नु न। उता फर्किनु त, उता। मैला बाँध्नु बानी भएको छ क्या उसको मैला बाँध्नु।
हाई गाइज भनिदिनु, हाई गाइज भनिदिनु। ओ my God, body देखाइदिनु भएको बाबु, कस्तो खतरा हो बाबुको बडी त नि।
हो भन्नु न।
अब्बुई कस्तो ह्यान्डसम पनि देखियो कपाल काटेर त होइन?
यता फर्किनुहोस् त छोरा, यता। यो स्टाइलको दामी देख्छ मेरो बाबुलाई नि।
ल सम्पर्क गर्नु होला है को कोलाई काट्नु छ कपाल यस्तो खालको। ल फाइनली साथीहरू, बाबुको कपाल सपाल काटेर नुहाइधुवाइ कार्यक्रम सकेर आइयो। अब खाजा खानु पर्यो। खाजा चाहिँ फेरि हेर्नु न यहाँ के छ, अब्बुई पुरा प्योर अर्ग्यानिक माल छ यहाँ। अब यो खाइन्छ चट्टसँगले, अनि एनर्जी बुस्ट गरिन्छ। आऊ है बुढी, लो होइन तातै छ, तातै छ। ओ लु आऊ बुडी, खानको लागि आऊ बुडी। कस्तो छ बुडी?
यसको स्वाद त भन्नै पर्दैन, भनेर पनि बयान गरेर पनि बयानै गर्न नसक्ने छैन।
खाएकै छैनौ कि क्या हो?
खाइसकेको।
तिम्रो फेभरेट हो यो चाहिँ?
बाबुको पनि फेभरेट हो अरे।
बाबुको पनि फेभरेट हो। मिठो छ?
दामी।
तातो भयो मम्मी।
उफ गरेर खानु न, उफ गर्नु त।
नफुर्की खाऊ है, जल्ला नि फेरि मुख। बढी फुर्क्यो भने त जल्छ हौ त नि बाबु। यस्तो छ है गाइज हाम्रो जिन्दगी।
हाया
जाम।
हाया भन्छ
के खानुभएको हजुरले? इस्कुस जरा भन्नु न।
कुताया।
कसले पठाइदिनु भएको अरे?
दुवाले आमाले।
दिवाले आमाले। आमा र दिवालाई thank you भनिदिनु न, भनिदिनु न यहाँ भिडियोमै।
आमा दुवा, thank you.
मिठो छ भनिदिनु, दामी छ, खाएर देखाइदिनु न त लु।
मिठा दामी छ।
ओहो मेरो बाबुलाई पनि खुब मनपर्छ नि। यता हेरेर खानु न, अनि त्यसरी पो खाने हो त नि। कस्तो रहेछ? ल त साथीहरू, यतिन्जेल हाम्रो भिडियोलाई हेरेर तपाईँहरूले साथ दिनुभयो। हामीले चाहिँ इस्कुसको जरा पनि खाइसक्यौँ हाम्रो घरायसी भिडियोमा। तपाईँहरूलाई धन्यवाद। अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।